दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाको महाकाली नगरपालिका स्थित नेपाल भारत सिमानामा भारतीय स्काभेटर बिना अनुमति महाकाली नदी तरेर सीमावारी आइसकेपछि अहिले तनावको अवस्था सिर्जना भएको छ। भारतले महाकाली नदीको धार परिवर्तन गर्न खोजेको आशंका गर्दै स्थानीयहरूले उक्त स्काभेटरलाई नियन्त्रणमा लिएर चालकलाई कारबाही गर्नुपर्ने माग राखिराखेका छन्। 2 घण्टाभन्दा लामो समयसम्म चलेको उक्त विवाद अहिले भने सामान्य भएको छ, तर स्थानीयहरू भने यो पटक मात्रै नभएर पटक पटक भारतीय पक्षले यसरी सीमा नियम मिच्दै नेपाल आएर नेपालप्रति दादागिरी देखाउने गरेको, तर नेपालको सम्बन्धित निकाय भने सधैँ चुप बस्ने गरेको भन्दै आक्रोशित बनेको देखिन्छ। आज बिहान करिब 11:30 बजेतिरबाट सुरु भएको यो विवादमा अर्थात् महाकाली नदीको किनारामा दार्चुला जिल्लाको सिडिओ, डिएसपी लगायत सम्बन्धित निकायका मुख्य अधिकारीहरू स्थानीयले विरोध सुरु गरेको 1 घण्टा बितिसक्दासम्म पनि उक्त ठाउँसम्म आइ नपुगेको देखिन्छ। जबकि स्थानीयको अनुसार सिडिओ कार्यालयबाट उक्त स्थानसम्म आइपुग्नको लागि जम्मा 5 देखि 10 मिनट मात्रै लाग्छ। हाम्रो देशको प्रधानमन्त्री चीन भ्रमण जाँदा मात्रै पनि भारतीय मिडियाहरूमा भूकम्प जान्छ। नेपालको कुनै पनि एक नेताले भारतको अहित हुने सानो एउटा शब्द मात्रै बोल्यो भने भारतीय मिडियाले त्यसमा मरमसला थपेर ब्रेकिङको पनि सुपर ब्रेकिङ न्युज बनाइदिन्छ। तर यहाँ हाम्रो देशभित्र त्यही पनि एउटा जिल्लाको सदरमुकाममै भारतीय स्काभेटर बिना अनुमति आउँदा समेत न त मिडिया न त राज्यको सम्बन्धित निकाय कसैलाई पनि खासै फरक परेको देखिँदैन। करिब 1 घण्टापछि घटनास्थल पुगेका दार्चुलाको सिडिओसँग स्थानीय र पत्रकारहरूले निकै चर्काचर्की गर्दै संवाद गरे, तर सिडिओले सामान्य कुरा भएको अर्थात् यसरी एउटा सीमामा एउटा देशको स्काभेटर अर्को देशमा आउनु अर्थात् यो कुरा चाहिँ सामान्य भएको र कहिलेकाहीँ हामीलाई पनि पर्ने भन्ने किसिमको गैर जिम्मेवारी जवाब फर्काए। स्थानीयको अनुसार केही दिन अघि मात्रै महाकाली नदीको नेपाली भूभागमा पर्ने बगरमा गिटी टिप्दै गर्दा पारिपट्टि रहेको भारतीय सुरक्षाकर्मीले गुलेली प्रयोग गरेर ढुङ्गा हानेर एक नेपाली महिलालाई घाइते बनाएका थिए। यसरी आफ्नै भूमिमा रहेको खोलाको गिटी टिप्दासम्म पनि भारतीयको हेपाई सहनु परेको स्थानीयले उताबाट अनुमति बेगर सिँगै स्काभेटर वारी आउँदा पनि यो पटक मात्रै नभएर आउँदा र यो पटक मात्रै नभएर पटक पटक यो घटना दोहोरिँदासम्म पनि राज्य मौन भएको भन्दै आक्रोशित बनेका छन्। हुन पनि हाम्रो देश साँच्चै नै अचम्मको देश छ। छिमेकी मुलुक भारतले हाम्रो देशको सीमा हरेक दिन मिचिरहेको हुन्छ। यो दार्चुलाको सदरमुकामको अवस्था यस्तो छ जहाँ भारतीय स्काभेटर आएको एक एक घन्टा पनि घन्टा बितिसक्दासम्म पनि सिडिओ, डिएसपी त्यो घटनास्थलमा पुग्न सक्दैन, प्रहरीहरू मात्रै त्यहाँ पुगेका छन् र सम्बन्धित निकायका मुख्य अधिकारी त्यहाँ पुग्न सक्दैनन् भने अब तपाईँ कल्पना गर्नुहोस्, जति ठाउँमा पनि भारतको सीमाहरू छ अर्थात् ती ठाउँहरूमा जुन विकट ठाउँ छ जहाँ चाहिँ एउटा सिडिओ त्यहाँ फोन गर्ने पनि अझ त्यो अवस्था छैन, त्यो ठाउँहरूसम्म चाहिँ कसरी अझै भारतीयको हेपाइमा हाम्रो नेपालीहरू परिरहेको होला भन्ने कुरा हामीले यहाँबाट प्रश्न कल्पना गर्न सक्छौँ। र यो दुईटा देशको बिचको एउटा सीमाको एउटा नियम हुन्छ, त्यो नियमलाई मिच्नेलाई चाहिँ नेपाली पक्षले पनि यो विषयमा चाहिँ आफू तटस्थ अथवा आफू एकदमै बलियो बनेर चाहिँ स्थानीयहरूको हकहितको लागि बोल्नुपर्ने हुन्छ। तर हाम्रो देशमा अवस्था यस्तै चलिआएको छ र यो दार्चुलाको घटना फेरि पनि पटक पटक दोहोरिन सक्नेमा स्थानीयहरूले आशंका गरेका छन्। त्यसको लागि त्यहाँका सम्बन्धित निकाय, नेपालको गृह प्रशासन र सबै नेपालको जति पनि सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो त्यहाँ ध्यान दिन आवश्यक देखिन्छ। यो विषयमा तपाईँको विचार के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।